दर्शकबिन नमस्कार। संखुवासभामा नेपालको सबैभन्दा ठुलो घटना घटेको छ। एकै घरका 6 जनाको मध्यरातमा एकाएक हत्या भएको छ। जसरी राजदरबार हत्या भएको थियो त्यसरी नै यो परिवारको पनि एकाएक रहस्यमूलक हत्या भएको छ। यतिखेर प्रहरीले अनुसन्धानको लागि 6 जनालाई पक्राउ गरेको छ भने गाउँलेहरू निकै आन्दोलित भएका छन्।
यहाँ लास कसरी उठ्छ त हेर्छु हामी पनि। बच्चा मरेको छ, यहाँ बच्चा मरेको छ, यहाँ लास कसरी उठ्छ त? हाम्रा पनि छोराछोरी कोही पनि सुरक्षित हुँदैन। यो लास कसरी उठ्छ त? हामी पनि हेर्छौँ, यो लास कसरी उठ्छ त? यहाँ लास कसरी लान्छन्, किन लान्छन्? यहाँ सुरक्षित पहिला हुनुपर्छ।
दर्शकबिन राज परिवारको पनि यसै गरी नै परिवार सखाप हुने गरी हत्या गरेको थियो भने अहिलेसम्म राज परिवारको हत्यामा कुनै पनि अपराधीलाई सरकारले समात्न सफल भएको छैन। दर्शकबिन त्यसै गरी आज फेरि संखुवासभामा एकै घरका 6 सदस्यको एकाएक रहस्यमयपूर्ण मध्यरातमा हत्या भएको छ। दर्शकबिन मध्यरातमा हत्या हुँदा गाउँलेहरूले थाहा नपाउनु र यो घटनामा कुनै न कुनै रहस्यमयपूर्ण निकै ठुलो रहेको यतिखेर प्रष्ट देखिन्छ। दर्शकबिन यतिखेर गाउँ लगायत सिङ्गो नेपाल नै शोकाकुल अवस्थामा डुबेको छ भने सिङ्गो नेपाल नै निकै त्रसित भएको छ। दर्शकबिन यतिखेर प्रहरीले कडा अनुसन्धानका सहित कुकुरसहितको टोली खटाएको छ भने दर्शकबिन अहिलेसम्म पक्राउ परेका व्यक्तिहरूलाई अनुसन्धानको लागि प्रहरी हिरासतमा लगिरहेको छ। दर्शकबिन भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याइदिनुहोला। मृतक शरीरको लागि आवाज उठाइदिनुहोला। तपाईँका एउटा सानो सेयरले मृतक परिवारलाई कुनै न्याय मिल्छ कि भन्ने एउटा आशा पलाइरहनेछ भन्दै यतिखेर भिडियो 3 करोड जनतामाझ पुर्याइदिनुहोला। गाउँ निकै शोकाकुल अवस्थामा डुबिरहेको छ भने सिङ्गो नेपाल नै निकै त्रसित बन्दै गएको छ। दर्शकबिन यस्ता घटना भोलि अर्को परिवारमा कसैको परिवारमा नघटोन् र मृतक शरीरलाई कसै गरी पनि न्याय मिलोस् भन्दै यतिखेर त्यहाँका स्थानीय गाउँलेहरू निकै आन्दोलित भएका छन् भने नेपाल नै निकै ठुलो शोकाकुल अवस्थामा डुबिरहेको छ। भिडियो सक्दो सेयर गरिदिनुहोला। 3 करोड जनतामा।